शिक्षा ऐनको कारणले नेपालको पढाइ खुस्केको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले के छ तपाईँको सन्देश?
अब उहाँलाई सन्देश यो हो कि शिक्षकको माग सुन्दिन आग्रह छ उहाँलाई र सुनिदिनु पर्छ। उहाँ एउटा बच्चा जस्तो आफ्नै ढिपी गरेर बस्नु भएन, होइन? यो त उहाँको अहिले जुन क्रियाकलाप छ नि त्यो एउटा बच्चा जस्तो, एउटा देश चलाउनेले त्यस्तो सोच्ने होइन के।
अब केही दिनमा यो भद्र र शान्ति पनि तोडिनेवाला छ। सरकारलाई कान खोलाउने खालको अब हिंसक र अलिकति
शिक्षकहरूको पनि धैर्यताको बाँध टुट्न सक्छ।
एकदम डेफिनेटली तपाईँले सही कुरा भन्नुभयो। शिक्षकहरू पनि सधैँभरि शान्तिपूर्ण आन्दोलन गरेर हाम्रो यो चाहिँ हामीले चाहे जस्तो हामीले भने जस्तो आउँदैन, त्यही भएर बाँध टुट्न सक्छ, गम्भीर आन्दोलन हुन सक्छ।
हामीले विचारको झोला बोकेका छौँ, हामीले पार्टीको झोला कुनै पनि शिक्षक कर्मचारी साथीहरूले बोकेकै छैन।
नि धेरै शिक्षकहरू नदेखा हो र
होइन, प्रचारमा त त्यो
प्रचारमा जानुहुन्छ, भोट माग्न तपाईँहरू जानुहुन्छ, नदेखा हो र दुनियाँले।
होइन, विद्यालय चलिराखेको बेला हामी कुनै हालतमा पनि पार्टीको झोला र पार्टीको झन्डा बोकेर हामी जाँदैनौँ।
अबदेखि जानुहुन्न, अबदेखि जानुहुन्न त्यसो भए।
होइन, अबदेखि पनि के हो भनेपछि हामी नेपालको एकदम सचेत नागरिक पनि हौँ, होइन? हामीलाई चाहिँ राजनीतिक गुण असल नागरिकमा हुनुपर्ने गुणमध्ये राजनीतिक
विद्यालयमा पढाउने हो नि सर, विद्या शिक्षकको।
हामी अफिस टाइममा हामी कुनै पनि हालतमा चाहिँ त यो राजनीति गर्दैनौँ र राजनीति
उदाहरणहरू छन्, तपाईँहरू पढाउन छोडेर पार्टीका कार्यक्रममा गएको।
र यो आन्दोलनबाट सरकारलाई सबक सिकाउन चाहन्छौँ हामी। शिक्षक मैत्री नभएका नेताहरू पलायन भएर जानुभएको छ। अहिले पनि खबरदारी गर्न चाहन्छौँ, त्यस्ता खालका नेताहरू 84मा देख्नु होला उहाँहरूको अवस्था कहाँ हुन्छ, त्यो देखाउन चाहन्छौँ हामीले। हाम्रो पार्टी भन्ने छैनौँ त्यतिखेर, कुन काङ्ग्रेसको कुन यसको हो, मेरो पार्टी होइन। अहिले यहाँहरूले मिडियामा आएका कुराहरूलाई हामीले रेकर्ड गरेर राखेका छौँ। तिनी उम्मेदवारहरू कुन ठाउँमा हुन्छन् तिनीहरूलाई त्यहाँ देखाउन चाहन्छौँ, हामी देखाइदिन्छौँ, एकदम देखाउँछौँ।
84मा तपाईँहरू पावर देखाउनुहुन्छ होइन शिक्षक?
84मा अहिले शिक्षक मैत्री नबनेका नेताहरूलाई हामीले देखाइदिन्छौँ।
ऊ राजावादीवालाले राजावादी मलाई ठिक लाग्यो, गणतन्त्रवादीले गणतन्त्र मलाई ठिक लाग्यो भन्ला, तर वास्तविक कुरा के हो भने त्यो तन्त्र ठिक हो जसमा जनता, शिक्षक, कर्मचारी सबै सम्पूर्ण बच्चादेखि बुढा वृद्धसम्म सबैको सम्मान होस्, सुरक्षा होस्, सबैको हक हित सुरक्षित होस्। अहिले त के छ भने लोकतन्त्र भनिया छ, यो कुरा हो। म राजतन्त्रको सपोर्ट गर्न खोजेको होइन, राजतन्त्र पनि ठिकै छ, लोकतन्त्र पनि ठिकै छ, ऊ आफ्नो ठाउँमा छ, यो आफ्नो ठाउँमा छ। तर यो लोकतन्त्रको नियम कानुन अनुसार जुन सिद्धान्त छ त्यसको विपरीत गइरहेछ, यो कुरा भएको हो। यदि त्यो विपरीतमा गएको अवस्थालाई सही ठाउँमा ल्याउनु पर्यो, त्यति मात्रै सरकारलाई सन्देश छ।
हस्, धन्यवाद। तत्काल अहिले यो शिक्षा ऐन जारी गर्ने अवस्था छैन भनेर केही मन्त्रीहरू, केही पार्टीका जिम्मेवार नेताहरूले पनि भनेका छन्। अनि तपाईँहरूले यो सडकमा जात्रा गर्नुको त अर्थ रहेन नि त सर।
हो, हामीले पनि सुनिरहेका छौँ, हामीले पनि ती नेताहरूलाई बुझिरहेका छौँ। तपाईँहरूले विचार गर्नुहोस्, अब हाम्रो धैर्यताको बाँध टुट्छ र तपाईँहरूलाई कुनै दिन यही सडकमा ल्याएर घिस्याउनु नपरोस्।
त्यो पनि त्यतिसम्म पनि पुग्नुहुन्छ तपाईँहरू?
रोडमा आउनुपर्ने बाध्यता छ। यो के रहरले हामी धेरै कष्ट पिर मार्का परेर यो रोडमा आउनुपर्ने बाध्यता भएको हो। यो कुरा ती नेताहरूले बुझुन् जो शिक्षक मैत्री छैनन्।
शिक्षकहरूको आन्दोलनको यो धैर्यताको बाँध टुट्नेछ। हामी कडाभन्दा कडा अहिले पनि अनिश्चितकालीन आम हडताल हामीले घोषणा गरिसकेका छौँ, विद्यालयहरू ठप्प पारेका छौँ र यो आन्दोलन शिक्षा ऐन हाम्रा लागि केवल यहाँहरूले नबुझिदिनु होला, शिक्षा ऐन भनेको समग्र शिक्षा क्षेत्रलाई व्यवस्थित गर्नका लागि ल्याउनु पर्ने शिक्षा ऐन हो। यसमा चाहिँ अभिभावक, विद्यार्थी र सरकारवालाहरू पनि भोलि गएर आन्दोलनमा उत्रिनु पर्ने अवस्था छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
के भन्न चाहनुहुन्छ यो सरकारलाई?
हामी यो सरकारलाई माग पुरा नभइकन एक थान ऐन झोलामा नहालिकन हामी फर्किँदैनौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
तपाईँले बारम्बार भन्नुहुन्छ नि, अघिल्लोचोटि पनि भन्नुभयो, यही सडकमा आउनुभयो, फेरि के सम्झौता गर्नुभयो, भाग्नुभयो, अझ फेरि आउनुभयो, यो के हो तपाईँहरूको?
होइन, राज्यले हामीलाई बारम्बार यो सम्झौताको नाममा झुकाइराखेको हुनाले गर्दाखेरि हामी यो आउन बाध्य भयौँ। अब हामी यस्तो लालिपपमा फस्नेवाला छैनौँ भन्ने कुरा म शिक्षक म होइन, यहाँ यो सरकारले सबैलाई अहिले झुकाइराखेको छ।
ए त्यसो भए शिक्षकहरूलाई पनि झुक्क्याउँछ सरकारले।
शिक्षकलाई पनि झुकाइराखेको छ, कर्मचारीलाई पनि झुकाइराखेको छ, पुरै जनतालाई नै झुकाइरहेको अवस्था छ अहिले शिक्षकलाई।
अब तपाईँहरू स्कुल बन्द छन्, ठप्प छन् होइन, अब पेपर चेक गर्ने बेला आयो एसीको, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, अनि कसले चेक गर्ने, कसले गर्ने? अब तपाईँहरूले त खतमै पार्नुभयो त।
यो सबैको जिम्मेवारी सरकार भएको कारणले गर्दा यसको जिम्मेवारी चाहिँ सरकारले नै लिनुपर्छ भन्ने कुरा हामी एक थान ऐन शिक्षक सहित मैत्री, विद्यार्थी मैत्री, अभिभावक मैत्री, अग्रगामी शिक्षा ऐन जारी गर्यो भने यी सबै समस्याको समाधान हुने देखिन्छ।
उसले हाम्रो अनुसारको शिक्षा ऐन बनाओस्, हाम्रो अनुसारको बनाउनु पर्छ। हाम्रो अनुसारको भनेको मतलब हाम्रो 1 लाख तलब गरिदिने होइन, त्यो भन्न खोज्या होइन। तर हाम्रो समस्या वास्तविक शिक्षा स्तर खस्नुको समस्या के हो, त्यस्तो संविधान हामीलाई बनाइदिनु पर्यो। इसिडी शिक्षक 10 बजेदेखि 4 बजे काम गर्छ, उसको तलब 10,000। अनि त्यसपछि लेखापालको 13,500। अब 10 देखि 4 बजे 13,500मा उसको त्यत्रो घर परिवार चल्छ, अनि उसले राम्रो काम गर्छ। 25वटा कोठा सफा गर्नलाई एउटा के भन्छ कार्यालय सहयोगी राखिया छ, उसको 8,000 तलब, 10 बजेदेखि 4 बजे, तै पनि 2 घन्टा पहिले आउनु पर्यो, 2 घन्टा पछि जानु पर्यो, त्यसैमा खाजा पकाउनु पर्यो। उसमाथि अन्याय छ कि छैन भन्नु त? यत्रो कर्मचारी छ, त्यो सबैलाई पढाएको त शिक्षक नै हो नि। हामी आफ्नो हक अधिकारको माग लिएर आएको हो, त्यसकारण त्यो पोलिटिकल कुराहरू अहिले हामी गर्न मिल्दैन।
शिक्षकहरू पार्टीको झोला बोक्ने अनि सडकमा चाहिँ त्यही पार्टीको विरुद्ध गरे जस्तो गरेर नाटक गर्ने भनेर जनताले प्रश्न उठाइरहेको छ तपाईँहरूलाई।
हामी विचारको झोला बोक्ने गर्दछौँ, तर कुनै पार्टीको झोला बोक्दैनौँ। विचार
विचारको झोला बोक्नुहुन्छ, काङ्ग्रेस र एमालेकै झोला बोक्नुहुन्छ होला कुनै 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 ठाउँबाट, तर तपाईँको पार्टी दुई तिहाईको सरकार हुँदा हुँदै पनि, काङ्ग्रेस र एमालेको सरकार हुँदा हुँदै पनि तपाईँहरू सडकमा आउनुपर्ने बाध्यता किन आयो भन्न खोजेको?
पार्टीको कार्यक्रममा हामी जाँदैनौँ, पार्टीको कार्यक्रममा जाँदैनौँ, तर आफ्नो चाहिँ त जो संस्था छ शिक्षक सङ्घ मार्फत।
आज आएर पछुतो त लागिरह होला नि तपाईँहरूलाई, हिजो हामी यसरी पढाउन छोडेर पनि पार्टीका कार्यक्रममा जाँदा पनि अहिले हाम्रै पार्टीले सुन्दैन भन्ने चाहिँ लाग्यो।
अब कुरा के हो भनेपछि सुन्दै सुनेन भन्ने कुरा पनि होइन के। 2075 सालमा
पटक पटक सहमतिका नाममा तपाईँहरूलाई नाटक मञ्चन सरकारले देखाएकै छ, के सुन्यो त्यसो भए?
होइन, 2075 सालमा 26,000 टिचरहरू चाहिँ त अस्थायी टिचरहरूलाई एउटा व्यवस्थापन गरेर स्थायित्व प्रदान गर्ने काम पनि त्यो बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, गोपालमान श्रेष्ठ शिक्षा मन्त्री हुनुहुन्थ्यो, त्यो बेला त पुरा गरेकै हो नि। महासङ्घकै अगुवाईमा उहाँहरूसित चाहिँ वार्ता सहमति गरेर नै हामीले चाहिँ उपलब्धि पनि प्राप्त नगरेको होइन के। त्यसकारण हामीलाई चाहिँ के छ भनेपछि अहिले अब 10 वर्ष भइसक्यो संविधान नआएको, के अरे यो संविधान आएर शिक्षा ऐन नआएको होइन, 3 वर्षभित्र चाहिँ आउनुपर्छ भनेर यिनै नेताहरूले चाहिँ लेख्नु भएको छ। त्यसकारण हाम्रो चाहिँ के हो भनेपछि यो शिक्षा
तपाईँहरूकै कमजोरीको फाइदा उठाएको हो नि सरकारले। यत्रो व्यवस्था परिवर्तन भयो होइन, तपाईँको हिजो पञ्चायतमा बनेको शिक्षा ऐन अहिलेसम्म लागू छ। तपाईँहरूको कमजोरीको फाइदा उठाउँदै सरकारले तपाईँहरूलाई झन् दबाएर राखेको देखियो नि यो त।
त्यो पक्कै पनि हो। अब सरकारले विभिन्न बहानामा कुनै कुनै बेला चाहिँ आर्थिक अवस्था छैन भन्ने हिसाबले, कुनै बेला चाहिँ त होइन यो माग मुद्दाहरू यिनीहरूको पुरा भयो भनेपछि सामुदायिक विद्यालय चाहिँ अलि सशक्त र बलिया हुन्छन्, अनि निजी विद्यालयहरू
अब चाहिँ शिक्षकहरूले पार्टीको झोला बोक्न थाल छोड्छन् होइन त?
झोला कसैले हामीले विचारको झोला बोकेका छौँ, हामीले पार्टीको झोला कुनै पनि शिक्षक कर्मचारी साथीहरूले बोकेकै छैनौँ।
प्रचारमा पनि जान्छन् नि धेरै शिक्षकहरू, नदेखा हो र?
होइन, प्रचारमा त त्यो
पार्टीका प्रचारमा जानुहुन्छ, भोट माग्न तपाईँहरू जानुहुन्छ, नदेखा हो र दुनियाँले?
होइन, विद्यालय चलिराखेको
नराम्रो त्यसरी गर्दैन, अब गर्दैन भन्नुहोस् न भयो, अब गर्दैन भन्नुहोस् न
बेला हामी कुनै हालतमा पनि पार्टीको झोला र पार्टीको झन्डा
अबदेखि जानुहुन्न,
अब जाँदैन भन्नुहोस् न।
बोकेर हामी जाँदैनौँ।
अबदेखि जानुहुन्न त्यसो भए।
होइन, अबदेखि पनि के हो भनेपछि हामी नेपालको एकदम सचेत नागरिक पनि हौँ होइन। हामीलाई चाहिँ राजनीतिक गुण असल नागरिकमा हुनुपर्ने गुणमध्ये राजनीतिक गुण पनि हो।
प्राथमिकता त विद्यालयमा पढाउने हो नि सर, शिक्षकको
तर हामी अफिस टाइममा हामी कुनै पनि हालतमा चाहिँ त यो राजनीति गर्दैनौँ र राजनीति
उदाहरणहरू छन्। तपाईँहरू पढाउन छोडेर पार्टीका कार्यक्रममा गएको
तर नेपालको शैक्षिक एकदम सचेत नागरिक भएको कारणले गर्दाखेरि हामीहरू चाहिँ त जनताहरूलाई यो ठिक हो यो बेठिक हो भन्ने कुरा हामी चाहिँ।
भनेको नागरिक भएकाले चाहिँ पार्टीको कार्यक्रममा पनि।
आएको छ। हजुर, हजुरको शुभ नाम सर?
नमस्कार, अमोद कुमार झा।
अब तपाईँ पनि सडकमा उत्रिनु भएको छ, धेरै शिक्षकहरू अब सयौँ हजारौँ शिक्षकहरू सडकमा उत्रिनु पर्ने अवस्था आएको छ। यो सरकारलाई के छ तपाईँको धारणा बताइदिनुहोस्।
सरकारलाई हाम्रो धारणा यो छ कि सरकारले हाम्रो परिस्थितिलाई बुझ्नुपर्छ र सरकारले बुझेन भने यसको परिणाम सरकारले नै भोग्नुपर्छ। र के छ भने अब सरकार भनेको एउटा अभिभावक हो, व्यवस्थापक हो। मान्छे भन्छन् राष्ट्र, नेपाल राष्ट्र, अमेरिका, भारत, चाइना, त्यो किन भएको भने एउटा व्यवस्थित गर्नलाई भएको। नभए त्यो व्यवस्था गर्न सकेन भने त्यो देश किन, त्यो राज्य किन, र त्यो जिल्ला किन, त्यो विद्यालय किन, होइन? त्यसकारण यो व्यवस्था गर्नलाई जिम्मा दिएको हो। र त्यहाँ गएर म अब के भन्छ शासक भए म उसलाई अब जे पेल्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भने त त्यस्तो सरकारको के काम? जसले आफ्नो जनतालाई आफ्नो सरकार भनेको एउटा बुवा सरह र जसले आफ्नो बच्चालाई व्यवस्थापन गर्न सकेन भने त्यो बुवाको सरह, उसको एउटा गार्जियन, एउटा पिता सरह, एउटा अभिभावक सरह त कामै गर्न सकेन नि।
अब योभन्दा अगाडि बारम्बार आरोप लाग्थ्यो अलिक कमजोर सरकार हुन्छ, कतिखेर अल्पमत र बहुमत कतिखेर ढल्छ भन्ने हुन्थ्यो, तर अहिले त 2/3 सरकार छ, दुईटा ठुला पार्टी झप्रक्कै मिलेका छन्, अहिले त जे पनि गर्न सक्छ नि होइन र?
हजुर, ठिक कुरा हो।
तपाईँहरूको माग सम्बोधन गर्न टाइम लाग्छ त।
त्यो मानसिकताको कुरा हो। यहाँ मानसिकता, सरकारको मानसिकता गलत भयो के टिचरप्रति जुन सद्भाव हुनुपर्ने त्यो टिचरप्रति सद्भाव नदेखाएर मानसिकता गलत हो। उनीहरूले के भन्ठान्छ भने शिक्षक भनेको बौद्धिक वर्ग हो, उनीहरूलाई सबै कुरा थाहा हुन्छ, यिनीहरूलाई थिचेर राखेन भने त हाम्रो कुराहरू त सबै भनिदिन्छ अथवा यस्तो गरिदिन्छ उस्तो गरिदिन्छ हो, अथवा वास्तविकता समाजको सामनेमा ल्याइदिन्छ भनेर यसलाई अन्धकारमा राख्ने र अन्धकारमा राखेर यिनीहरूबाट शिक्षा विद्यार्थीहरू पनि पाठ्यक्रम नै गल्ती बनाइदिन्छ हो, अनि के भन्छ नियम नै गल्ती बनाइदिन्छ होइन। विदेशबाट पैसा लिने अनि यहाँ उनीहरूको पाठ्यक्रम घुसाइदिने, आफ्नो समाज परिस्थिति अवस्था अनुसारको नै पाठ्यक्रम बनाउनु पर्यो, अनि शिक्षकलाई अनाहकमा गल्ती दिने होइन कि यति पर्सेन्ट पास गरायो होइन। अब यो के भन्छ पढ्ने टिचरले त पढाउने न हो, उसले बुझाइदिनसम्म बुझाउने हो। उनी उसको कानुनले विद्यार्थीलाई बदमास बनाइदिएछ, उसको कानुनले विद्यार्थीलाई अटेरी बनाइदिएछ, अनि शिक्षकलाई कति गाह्रो छ त्यो शिक्षकलाई थाहा छ।
अस्ति मात्रै प्रधानमन्त्रीले एउटा केही हप्ता अगाडि अभिव्यक्ति दिनुभएको थियो, शिक्षकले 40% पनि पास गराउन सक्नुहुन्न अनि तलब चाहिँ बढाउनु पर्ने भन्ने
हो त कानुनमा सुधार गरोस्, हामीहरूको पनि हक हित सुविधाको कुरा गरोस्, हामी गारन्टी लिन्छौँ, गारन्टी लेखिदिन्छौँ।
ग्यारेन्टी लिनुहुन्छ?
ल सरकार र हामी हाम्रो बिच सम्झौता गरोस्, उसले हाम्रो अनुसारको शिक्षा ऐन बनाओस्, हाम्रो अनुसारको बनाउनु पर्छ। हाम्रो अनुसारको भनेको मतलब हाम्रो 1 लाख तलब गरिदिने होइन, त्यो भन्न खोज्या होइन, तर हाम्रो समस्या वास्तविक शिक्षा स्तर खस्नुको समस्या के हो त्यस्तो संविधान हामीलाई बनाइदिनु पर्यो।
हाम्रो शिक्षा ऐन नभएर स्टुडेन्टहरूको पढाइ नराम्रो भएको हो।
हामीलाई बाँध्नु हो। नेपालको शिक्षा ऐनको कारणले नेपालको पढाइ खुस्केको हो, खस्केको हो। शिक्षा ऐनले टिचरलाई कमजोर बनाइदिएछ होइन,
हजुर, त्यसैले गर्दा विद्यार्थीहरू फेल हुन बाध्य हो।
व्यवस्थापन समितिलाई बलियो बनाइदिएछ। अब व्यवस्थापन समितिले आफ्नो अनुसारले यो गर ऊ गर, यस्तो गर्दा हुन्छ उस्तो गर्दा हुन्छ, यो नगर भन्ने टिचरले त्यहाँको प्रहरले समस्या भोगिराखेका हुन्छ, अनि त्यसले बाधा गरिराखेका हुन्छ के। अनि त्यो बाधालाई चिर्नलाई त सरकारले कानुन त्यस्तो बनाइदिनु पर्यो नि त, यदि शिक्षा राम्रो गर्ने हो भने होइन। अब त्यस्तो गर्यो भने त शिक्षामा सुधार अटोमेटिक हुन्छ, नभए हुँदैन।
अब प्रधानमन्त्री केपी शर्मा ओलीले के छ तपाईँको सन्देश?
अब उहाँलाई सन्देश यो हो कि शिक्षकको माग सुनिदिन आग्रह छ उहाँलाई र सुनिदिनु पर्छ। उहाँ एउटा बच्चा जस्तो आफ्नै ढिपी गरेर बस्नु भएन होइन। यो त उहाँको अहिले जुन क्रियाकलाप छ नि त्यो एउटा बच्चा जस्तो हो, एउटा देश चलाउनेले त्यस्तो सोच्ने होइन के। त्यो एउटा बौद्धिक हिसाबले अथवा देश चलाउनेले त्यस्तो पुरै व्यवस्थापन गर्दाखेरि हाम्रो के छ भने हाम्रो समाज, हाम्रो शिक्षा, हाम्रो अवस्था, हाम्रो देशको परिस्थिति कसरी राम्रो जान्छ भने त्यो सबैलाई त उहाँलाई पनि अथवा जसलाई पनि यत्रो कर्मचारी छ होइन, त्यो सबैलाई पढाएको त शिक्षक नै हो नि होइन। कतिसम्म विभेद छ भने यहाँ हेर्नु, एउटा इसिडी के भन्छ शिक्षक 10 बजेदेखि 4 बजे काम गर्छ, उसको तलब 10,000 हो, 7,000 उसले के भन्छ नगरलाई थप्ने जिम्मा दिएको छ, उसले कुनैले थप दिएको छ कुनैले थपेकै छैन होइन। अनि त्यसपछि लेखापालको 13,500, अब 10देखि 4 बजे 13,500मा उसको त्यत्रो घर परिवार चल्छ अनि उसले राम्रो काम गर्छ हो कि होइन? यो समस्या छ कि छैन? एउटा पिएन कार्यालय सहयोगी जुन छ त्यो 8,000 तलब छ सङ्घले दिएको होइन। एउटा 4वटा कोठा भएको सरकारी निजामती अफिस जुन छ, कार्यालय छ, त्यसमा 4वटा कोठा सफा गर्नलाई 30,000 तलब खाने 25,000 तलब खाने एउटा पियन हुन्छ, यहाँ 25वटा कोठा हुन्छ होइन, 25वटा कोठा सफा गर्नलाई एउटा पियन के भन्छ कार्यालय सहयोगी राखिया छ, उसको 8,000 तलब, 10 बजेदेखि 4 बजे, तै पनि 2 घन्टा पहिले आउनु पर्यो, 2 घन्टा पछि जानु पर्यो, त्यसैमा खाजा पकाउनु पर्यो, उसमाथि अन्याय छ कि छैन भन्नु त। अब त्यो के छ भने त्यस्तो गर्दाखेरि होइन, अब यो समाजलाई कतातिर लान खोज्या हो होइन, त्यस्तो विभेद गरेर, त्यो पनि त एउटा विभेद हो नि।
अब अहिले पछिल्लो समय केही बौद्धिक व्यक्तिहरूले व्यवस्थामाथि नै प्रश्न उठाएका छन्, गणतन्त्र फेलियर भयो भन्ने। तपाईँलाई के लाग्छ, गणतन्त्र फेलियर भयो?
अब त्यो कुरा अलिकति पोलिटिकल हो। हामी यो पोलिटिकल माग लिएर आएको होइन, हामी आफ्नो हक अधिकारको माग लिएर आएको हो। त्यसकारण त्यो पोलिटिकल कुराहरू अहिले हामी गर्न मिल्दैन।
गणतन्त्रको विकल्प राजतन्त्र हो कि होइन? तपाईँलाई के लाग्छ? तपाईँको धारणा त राख्न मिल्यो नि।
त यस्तो छ, विकल्प त हरेकको हरेक हुन्छ, कसैलाई कुन विकल्प ठिक लाग्छ, कसैलाई कुन विकल्प ठिक लाग्छ होइन। अब जो गणतन्त्रवादी छ उसलाई गणतन्त्र ठिक लाग्ला, राजावादीलाई राजावादी ठिक लाग्ला होइन।
राइट राइट।
ऊ राजावादीवालाले राजावादी मलाई ठिक लाग्यो, गणतन्त्रवादीले गणतन्त्र मलाई ठिक लाग्यो भन्ला। तर वास्तविक कुरा के हो भने त्यो तन्त्र ठिक हो जसमा जनता, शिक्षक, कर्मचारी सबै सम्पूर्ण बच्चादेखि बुढा वृद्धसम्म सबैको सम्मान होस्, सुरक्षा होस्, सबैको हक हित सुरक्षित होस्। अहिले त के छ भने लोकतन्त्र भनिया छ, यो कुरा हो, म राजतन्त्रको सपोर्ट गर्न खोजेको होइन, राजतन्त्र पनि ठिकै छ, लोकतन्त्र पनि ठिकै छ, ऊ आफ्नो ठाउँमा छ, यो आफ्नो ठाउँमा छ। तर यो लोकतन्त्रको नियम कानुन अनुसार जुन सिद्धान्त छ त्यसको विपरीत गइरहेछ, यो कुरा भएको हो। यदि त्यो विपरीतमा गएको अवस्थालाई सही ठाउँमा ल्याउनु पर्यो, त्यति मात्रै सरकारलाई सन्देश छ।
हस्, धन्यवाद हजुर।
हस्।
के छ त यो तपाईँहरूको सडकमा आन्दोलन, सरकारले कुनै पनि चासो नदिनु?
धन्यवाद। निश्चय रूपमा हामी विगतदेखि लामो समय निरन्तर रूपमा आन्दोलनमा छौँ। सरकारले कुनै पनि चासो नदेखाएको हामीले पनि महसुस गरेका छौँ। यस अवस्थामा सरकारले आफ्नो गर्नुपर्ने काम, हामीले आफ्ना लागि सेवा सुविधा कुनै मागेका छैनौँ। सरकारले नियमित गर्नुपर्ने विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने जुन नेपालको संविधान 2072 ले तोकेको दायित्व हो। किनकि नेपालको संविधानमा स्पष्ट लेखिएको छ 2 वर्षभित्र संविधानसँग बाजिएका ऐन नियमहरू संशोधन गर्नुपर्छ, सरकारको दायित्व हो। तर पनि त्यो सुतेको सरकारलाई बिउजाउनका लागि हामी सडकमा आएका हौँ। आन्दोलन निरन्तर रूपमा रहनेछ र यदि सरकारले सोचेन सम्झेन भने अझै पनि सोच्ने बेला आएको छ। उसले अविलम्ब शिक्षा ऐन जारी गर्ने कुराहरू अगाडि बढाएन भने शिक्षकहरूको आन्दोलनको यो धैर्यताको बाँध टुट्नेछ। हामी कडाभन्दा कडा अहिले पनि अनिश्चितकालीन आम हडताल हामीले घोषणा गरिसकेका छौँ, विद्यालयहरू ठप्प पारेका छौँ र यो आन्दोलन शिक्षा ऐन हाम्रा लागि केवल यहाँहरूले नबुझिदिनु होला, शिक्षा ऐन भनेको समग्र शिक्षा क्षेत्रलाई व्यवस्थित गर्नका लागि ल्याउनु पर्ने शिक्षा ऐन हो। यसमा चाहिँ अभिभावक, विद्यार्थी र सरकारवालाहरू पनि भोलि गएर आन्दोलनमा उत्रिनुपर्ने अवस्था छ। शिक्षा स्थानीय तहहरूले विगतदेखि विभिन्न किसिमका यो ऐन नबन्दा स्थानीय तहहरू पनि अन्यलमा छन्। 753वटा ठाउँमा 753 किसिमका ऐनहरू बनेर शिक्षा क्षेत्र चलाउन खोजिएको छ। त्यसैले हामी त आह्वान गर्न चाहन्छौँ स्थानीय तहहरू पनि यो आन्दोलनमा आउनुपर्छ, किनकि उनका लागि पनि यो शिक्षा ऐन जरुरी छ भन्ने लाग्छ। त्यसैले
तर सरकारले जरुरी देख्दैन नि त, सरकारलाई त तत्परतै छैन।
सरकारले जरुरी देख्नुपर्छ र यदि सबैले हामीले यो आन्दोलनमा सहयोग गऱ्यौँ, साथ समर्थन रह्यो भने भोलि बाध्य भएर सरकार यो सोच्नुपर्छ। किनकि सरकार निश्चय पनि यहाँले भन्नुभयो सोच्दैन, किनभने ऊ त के गर्छ भने आफ्नो घाटा नाफाको मात्रै व्यापार गर्न चाहन्छ। हामीले देख्यौँ हिजो विगतमा चाह्यो भने दल विभाजन ऐन उसलाई बहुमत पुर्याउनका लागि रातारात दल विभाजन ऐन विधेयक ल्याउन सक्छ, तर शिक्षा ऐन जुन राज्यको मेरुदण्ड हो शिक्षाको विकास, त्यसका लागि उदासीन छ सरकार। त्यस कारणले पनि हामी आन्दोलनमा उत्रिनु परेको हो र यो आन्दोलनबाट सरकारलाई सबक सिकाउन चाहन्छौँ हामी।
अहिले भन्ने गरिन्छ, एउटा भाष्य छ, काङ्ग्रेस र एमालेका देशभरि सबैभन्दा बढी शिक्षक आबद्ध छन्, उहाँहरूले आफ्नो पार्टीभित्र किन दबाब नदिएका होलान्, किन सडकमा उत्रिएका होलान् भन्ने प्रश्न पनि उठ्छ के?
एकदम हो,
कि त त्यो पार्टी नै त्यागेर स्वतन्त्र भएर आइदिए हुन्थ्यो भन्ने जनताको माग।
निश्चय पनि नेपालमा शिक्षकहरूमा नेपाल शिक्षक महासङ्घमा आबद्ध भएका नेपाल शिक्षक सङ्घ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन, हामी आस्थाको आधारमा नेकपा एमाले, नेपाली काङ्ग्रेससित आबद्ध नजिक रहेका छन्।
सबैभन्दा धेरै छन् रे। हो,
हो, आबद्धता हुँदाहुँदै पनि उनीहरूले के हो भने यो शिक्षकहरू केवल शिक्षक हुन्, यिनी कर्मचारी हुन्, यिनीहरूलाई चाहिँ हाम्रो पछाडि डोर्याउनुपर्छ भन्ने जुन मानसिकता छ त्यो भोलि गएर उनीहरूका लागि घातक बन्न सक्छ। यद्यपि पार्टीभित्र पनि लबिङ नभएको होइन, गरिरहनु भएको छ, उहाँहरूले दबाब दिने कामहरू गर्नुभएको छ। कतिपय नेतृत्वहरूबाट सकारात्मक कुराहरू पनि आएका छन् भने कतिपय नेतृत्वबाट नकारात्मक। यहाँहरूले देख्नुहोला विगतमा शिक्षक मैत्री नभएका नेताहरू पलायन भएर जानुभएको छ। अहिले पनि खबरदारी गर्न चाहन्छौँ, त्यस्ता खालका नेताहरू 84मा देख्नुहोला उहाँहरूको अवस्था कहाँ हुन्छ, त्यो देखाउन चाहन्छौँ हामीले। हाम्रो पार्टी भन्ने छैनौँ त्यतिखेर, कुन काङ्ग्रेसको हो कुन यसको हो, मेरो पार्टी होइन। अहिले यहाँहरूले मिडियामा आएका कुराहरूलाई हामीले रेकर्ड गरेर राखेका छौँ। तिनी उम्मेदवारहरू कुन ठाउँमा हुन्छन् तिनीहरूलाई त्यहाँ देखाउन चाहन्छौँ, हामी देखाइदिन्छौँ, एकदम देखाउँछौँ।
84मा तपाईँहरू पावर देखाउनुहुन्छ होइन शिक्षकमा?
84मा अहिले शिक्षक मैत्री नबनेका नेताहरूलाई हामीले देखाइदिन्छौँ।
हस्, धन्यवाद सर।
धन्यवाद।